नमस्कार साथीहरू, आजको भिडियोमा हामी बुझ्नेछौँ म्यादी प्रहरी के हो, यसको जिम्मेवारी, योग्यता, भर्ना प्रक्रिया, तलब, तालिम, जोखिम र किन चुनावमा मात्र देखिन्छन् म्यादी प्रहरीहरू भन्ने बारेमा। विशेष गरी युवा साथीहरूको लागि भने यो भिडियो अति नै जानकारीमूलक हुनेछ। म्यादी प्रहरी के हो? म्यादी प्रहरी वा निर्वाचन प्रहरी भन्नाले एक अस्थायी प्रहरी दल हो जुन निर्वाचन वा विशेष अवसरमा मात्र खटाइने गरिन्छ। थायी प्रहरी भने होइन, छोटो समयको लागि तर महत्त्वपूर्ण जिम्मेवारीको लागि देश र जनताको सेवा गर्नको लागि। र म्यादी प्रहरीको मुख्य उद्देश्य भनेको मतदान केन्द्र र जनताको सुरक्षा, भिड व्यवस्थापन, कानुन व्यवस्था कायम गर्नु। यसको मुख्य जिम्मेवारी भनेको मतदान केन्द्रमा सुरक्षा सुनिश्चित गर्नु, भिड र यातायात व्यवस्थापन गर्नु, थायी प्रहरीसँग सहकार्य गर्दै कानुन उल्लङ्घन रोक्न सहयोग गर्नु। निर्वाचन निष्पक्ष र सुरक्षित बनाउने मुख्य कर्तव्य म्यादी प्रहरीको पनि हुने गर्दछ। विश्वका धेरै लोकतान्त्रिक देशहरूमा टेम्पोररी अथवा इलेक्सन पुलिस भनेर पहिलेबाट नै अभ्यास रहिआएको छ। इतिहास र सुरुवात। नेपालमा कम्तीमा 2017 सालदेखि नै सक्रिय भएको पाइन्छ, तर पञ्चायतकालदेखि नै अस्थायी सुरक्षा जनशक्ति प्रयोग हुँदै आएको थियो। नेपालमा म्यादी प्रहरीको सुरुवात। संविधान सभा र प्रतिनिधि सभा चुनावमा ठूलो जनसङ्ख्या हुँदा पनि अतिरिक्त प्रहरी आवश्यकता भएको। 2050देखि 2079 सम्मका विभिन्न चुनावहरूमा निरन्तर अभ्यास गरिआएको र ठूलो सङ्ख्यामा म्यादी प्रहरी भर्ती हुँदै आएको पाइएको छ। अब आउँदै गरेको 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा पनि शान्ति र सुरक्षा कायम गर्न लागि म्यादी प्रहरीको भर्ना सङ्ख्या खुलाएको छ, जस अन्तर्गत 1,33,980 जना भर्ना मागिएको छ भने यसको आवेदन अवधि भने पौष 25 देखि माघ 1 सम्म मात्र रहेको छ। र यसको योग्यता अन्तर्गत उमेर 18 देखि 54 वर्ष, नेपाली नागरिक, शारीरिक मानसिक स्वस्थ, राजनीतिक दलको सदस्यता नराख्ने, आधारभूत पढाइ लेखाइ भएको मागिएको छ। यसको तालिम अन्तर्गत 10 देखि 15 दिनको लागि आधारभूत पुलिस अभ्यास हुनेछ, जसमा कानुन, नियम र भिड व्यवस्थापन साथै अनुशासन पालन सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिनेछ। यसमा पाइने तलब भत्ता अन्तर्गत अहिले भने दैनिक तलब 879 रहेको छ भने पूर्ण सेवा अवधि 40 दिनको मात्र हुनेछ, जसमा 34,776 तलब पाइनेछ भने भत्ता अन्तर्गत खाना, यातायात, युनिफर्म भत्ता गरी विभिन्न किसिमका भत्ताहरू केही थप पनि पाइनेछ। शारीरिक क्षमता र योग्यता, स्वस्थ र सहनशीलता, लामो समयसम्म उभिन र चल्न सक्ने, आधारभूत लेखपढ गर्न सक्ने, पूर्व अनुभव भए प्राथमिकता पनि प्राप्त हुनेछ यसमा। त्यसैगरी जोखिम र चुनौतीहरू, ठुलो भिड र तनावपूर्ण अवस्था हुन सक्छ, कानुन उल्लङ्घन गर्ने तत्त्वबाट खतरा हुन सक्छ, लामो समय उभिरहनु र शारीरिक दबाव तथा मानसिक तनाव पनि हुन सक्छ र अस्थायी भएकोले अनुभव पनि कम नै हुनेछ। त्यस कारणले गर्दा जोखिम स्वीकार गर्न तयार नै हुनुपर्छ। किन चुनावमा मात्र देखिन्छन् म्यादी प्रहरीहरू? मतदान केन्द्रमा धेरै सुरक्षित वातावरण आवश्यक पर्ने भएको हुनाले थायी प्रहरीको सङ्ख्या कम भई पर्याप्त नभएको कारणले गर्दा मतदान प्रक्रिया निष्पक्ष बनाउनका लागि म्यादी प्रहरीहरू चुनावमा मात्र खटाइने गरिन्छ। र यसको अवसर र फाइदा, सरकारी अनुभव, अनुशासन सिक्ने अवसर, भविष्यमा प्रहरी सुरक्षा सेवामा आवेदन अघि बढाउन सहयोग हुनेछ। त्यसैगरी पेसागत क्षमता र नेतृत्व शैलीको विकास हुनेछ, जसमा अनुभव, अनुशासन र भविष्यको अवसर पनि हुनेछ यसमा। तपाईको लागि अन्तिम जिज्ञासा, यदि तपाई म्यादी प्रहरी बन्नुभयो भने तपाईले देशको सुरक्षा र लोकतन्त्रमा कस्तो योगदान दिन सक्नुहुन्छ? छोटो सेवा भए पनि तपाईले के सिक्नुहुन्छ र भविष्यमा त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ? सोच्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो विचार बाँड्नुहोस्। देश सेवा सधैँ थायी मात्र होइन, अस्थायी अवसर पनि मूल्यवान नै हुने गर्छ। धन्यवाद साथीहरू, जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला।